मेरो नजिक भएका सबैजनालाई मार्ने योजना थाहा पाएर मैले बा, तिमी र सुशीलालाई रुखो व्यवहार गरेर घरबाट निकाले।
नमस्कार साथीहरू, केही सम्बन्धहरू समय र परिस्थितिले तोड्न खोज्छ, तर साँचो प्रेम कहिले हार्दैन। कमलाको आँसु, रामको सङ्घर्ष र एउटा षड्यन्त्रको पर्दाफासले आजको भागलाई एकदमै भावुक बनाएको छ। कमला, जसले जिन्दगीलाई अन्त्य गर्न चाहन्थिन्, के रामको सत्यताले उनलाई बाँच्ने हिम्मत दिन सक्ला त? राम, जसले आफ्नो परिवारको सुरक्षाका लागि आफ्नो माया र सम्बन्धको बलिदान गरे, के उनी सफल होलान् त? र मुनाको परिवारको घिनलाग्दो योजना के यो साँच्चै सफल हुन्छ त? या सत्यको प्रकाशले यो अन्धकारलाई चिर्छ त? यो भाग केवल एउटा कथाको सन्दर्भ होइन, यसले हामी सबैको जीवनमा आउने कठिनाई, माया, बलिदान र सत्यको खोजको कथा हो। र सबैभन्दा ठूलो प्रश्न, कमलाको साँचो मायाको विजयी होला त? यो कथाले तपाईलाई रुवाउनेछ, सोच्न बाध्य बनाउनेछ र माया र सत्यको महत्व झल्काइनेछ। आउनुहोस्, साथमा अनुभव गरौँ राम र कमलाको यो सङ्घर्षको यात्रा। साथीहरू, रातको शून्यताभित्र कमला आफ्ना ससुरासँग घरको छाप्रोमा गफ गर्दै थिइन्। बुबा, खाना तयार छ, खाइदिनुहोस्। सुशीला नानी रमेश दाईकोमा हुनुहुन्छ, अब आइपुग्नुहुन्छ भन्दै आग्रह गर्छिन्। तर ससुराको मन छटपटीले भरिएको छ। तिमी यसरी न्याउरो अनुहार लिएर कहाँ जान लागेको? कमलाको आँखाबाट आँसु खस्न थाल्छ। मलाई खान मन छैन बुबा, तर हजुरले औषधि त खानुपर्छ, उनी ससुरालाई सम्झाउँदै भन्छिन्। बुबालाई दुध दिएर आँसु पुछ्दै उनी जङ्गलतिर लाग्छिन्। जङ्गलको एकान्तमा उनको मनमा राम र मुनाका ती कठोर शब्दहरू गुन्जिन्छन्। यस्तो जिन्दगीमा मर्नु नै बेस भन्दै भिरतिर हेर्छिन्। आँसुले भिजेको अनुहार लिएर हाम फाल्न खोज्दा रामले उनको हात समाउँछन् र भन्छन्, कमला, मेरो कुरा सुन। यो सबै तिमी, बुबा र सुशीलाको रक्षा गर्नको लागि थियो। म मुनालाई माया गर्दिन, रामले भन्छन्। रामको सत्यता सुनेर कमलाको मन काँप्छ। उनी भन्छिन्, तपाईले किन यस्तो ठूलो बोझ आफूमाथि लिएर बसेको? राम भन्छन्, तिमी मेरो धड्कन हौ कमला, यो षड्यन्त्र अन्त्य गर्न मलाई तिम्रो साथ चाहिन्छ। कमलाले रामलाई अँगालो हालेपछि रामले उनको साहस र विश्वासको कसम खाँदै भन्छन्, अब हामी सँगै लड्नेछौँ। यस दृश्यले केवल राम र कमलाको प्रेमलाई मात्र होइन, समाजमा व्याप्त षड्यन्त्र र पारिवारिक बलिदानको चित्रण पनि गर्छ। दर्शकलाई माया, बलिदान र सत्यको महत्त्व देखाउँदै कथाले गहिरो प्रभाव पारेको छ। साथीहरू, सत्यको शक्तिमा विश्वास गर्नुहोस्। कथाले सत्य सधैँ विजयी हुने सन्देश दिन्छ। रामले आफ्नो परिवार र प्रियजनहरूको सुरक्षा गर्न सत्यको सहारा लिए। हाम्रो जीवनमा पनि जटिल परिस्थिति आए पनि झुट वा छलकपटको सट्टा सत्यको मार्ग अपनाउनु पर्छ। कमलाको रामप्रतिको विश्वास र रामको परिवारप्रतिको प्रेमले हर चुनौतीलाई पार गर्न सहयोग पर्यो। हाम्रो समाज पनि आपसी विश्वास र प्रेमले नै सम्बन्ध बलियो बनाउँछ। धैर्यता र हिम्मत। राम र कमलाले कठिन परिस्थितिमा पनि धैर्यता र हिम्मतलाई साथ दिए। जीवनमा जब समस्या आउँछ, निराश हुनुभन्दा समाधान खोज्ने आत्मबललाई प्राथमिकता दिनुपर्छ। परिवारको सुरक्षा पहिलो कर्तव्य। रामले आफ्नो परिवारको सुरक्षालाई जीवनको पहिलो कर्तव्य माने। हामीले पनि आफ्ना परिवार र प्रियजनहरूको हितलाई ध्यानमा राखेर निर्णय गर्न सिक्नुपर्छ। गलत प्रविधिको सामना गर्नु। यस भागमा मुनाको परिवारले नकारात्मक उद्देश्य राखे पनि रामले बुद्धिमानी र धैर्यका साथ सामना गरे। समाजमा जब गलत प्रविधि देखिन्छ, त्यसको सामना गर्ने साहस र सङ्कल्प हामी सबैमा हुनुपर्छ। मानसिक स्वास्थ्यको ख्याल राख्ने। कमलाको निराश र एकान्तमा रुने क्रियाकलापले मानिसको मानसिक स्वास्थ्य कति संवेदनशील छ भन्ने देखाउँछ। हामीले आफ्ना प्रियजनका भावना बुझ्ने र उनीहरूलाई साथ दिने प्रयास गर्नुपर्छ। महिला सशक्तिकरणको प्रेरणा। कमलाको भूमिका हामीलाई महिलाले आफ्नो अस्तित्व र निर्णयलाई कति महत्त्व दिनुपर्छ भन्ने पाठ दिन्छ। महिलालाई बलियो र आत्मनिर्भर बनाउन हामी सबैले योगदान दिनुपर्छ। साथीहरू, सिरियलको यो भागको यो कथाले समाजमा सत्य, प्रेम, धैर्यता र आपसी समझदारीको आवश्यकता देखाउँछ। हाम्रो जीवनमा यस्ता गुणहरू लागू गरेर हामी केवल आफ्नो जीवनलाई मात्र होइन, समाजलाई पनि सकारात्मक बनाउने मार्गमा अघि बढ्न सक्छौँ। धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला।